འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ང་རྒྱལ་ཚུལ་གྱིས་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་གཟིགས་པ་གསུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས། ཡེ་ཤེས་ན་མ་རེ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई।
བཀྲ་ཤིས་བདེ་ལེགས་མཁན་པོ་ལགས།
ལགས་སོ། अब चाहिँ आज फेरि तपाईँहरूलाई हाम्रो यो दोस्रो चरणको सम्पुट अनलाइन क्लासमा स्वागत छ। र अहिले चाहिँ हामी सेर्केम है, सेर्केमको बारेमा हामी प्रशिक्षण गर्दैछौँ अथवा सिक्दैछौँ भनौँ न।
བཀྲ་ཤིས་བདེ་ལེགས།
जो मैले तपाईँहरूलाई व्याख्या गरिसकेको छु है, सेर्केमको अर्थ, सेर्केमको महत्त्व है, त्यो भिडियो तपाईँहरूले छुटिनु भएको छ भने युट्युबमा मैले अपलोड गरिसकेको छु, अनि त्यहाँबाट पनि तपाईँहरूले हेर्न सकिन्छ सेर्केमको महत्त्व कति छ हाम्रो वज्रयानको साधना गर्ने। विशेष गरेर तपाईँ हामी सबैलाई एकदम आवश्यक छ यो सेर्केम है। टाढाको यात्रा गर्दाखेरि होस्, कुनै पनि काम सुरु गर्दाखेरि होस् होइन, त्यसै गरेर चाहिँ अब नयाँ घरमा सार्दाखेरि होस्, विवाह गर्दाखेरि होस्, नयाँ बिजनेस सुरु गर्दाखेरि होस्, जे जस्तो शुभ कार्य हाम्रो जीवनको महत्त्वपूर्ण कार्यहरू गर्ने बेलामा यो सेर्केम भएन भने चाहिँ त्यो काम चाहिँ बच्चा खेलेको जस्तो हो है, त्यस्तो हुन्छ भनेर हाम्रो सेर्केमहरूमा व्याख्या गरेको छ है। र हिजो चाहिँ चासुम चिदी छोटो त्रिरत्न समुच्चयको अब सेर्केम भनौँ न, सम्पूर्ण सेर्केमहरूको चाहिँ के भन्छ संक्षिप्त रूपमा तपाईँहरूलाई मैले हिजो हामीले अब के भन्छ रिन्चेन चाग्यु लामा धम्बा दाङ भन्ने सेर्केम चाहिँ हामीले चासुम चिदुको सेर्केम चाहिँ हामीले सिकेका छौँ। र आज चाहिँ अब हामी म तपाईँहरूलाई स्क्रिन सेयर गर्छु। आज चाहिँ हाम्रो अब यो देगे सेर्केम हो है, देगे सेर्केम। देगे सेर्केम चाहिँ एकदमै अब महत्त्वपूर्ण हो, सबैले गरिरहेको हुन्छ है। हाम्रो बौद्धको चार सम्प्रदायहरू सबैले देगे सेर्केम गर्छ। यहाँबाट सुरु है, यहाँबाट देगे चोथप भनेको छ नि, देगे चोथप। पेज नम्बर कतिमा भन्दाखेरि पेज नम्बर चाहिँ 36 है, 36 हाम्रो बुकको चाहिँ पेज नम्बर 36 को यो 36 को यो तलतिर छ है। अब यहाँ लेखेको छ, टाइटल हो यो चाहिँ है, यो सेर्केमको नाम के हो त भन्दाखेरि धेगे चोथप भन्छ है, धेगे चोथप। अब देगे भन्ने आठ वर्गीय, आठ वर्गीय अब धर्मको रक्षा गर्ने आठ वर्गीय हुन्छ उहाँहरू चाहिँ। अनि चोथप भनेको उहाँहरूको विधिद्वारा उहाँहरूलाई पुजेर चाहिँ होइन आफ्नो समस्याहरूको समाधान गर्ने उपाय हो है, उपाय। अनि यो चाहिँ रचना गर्ने को हुनुहुन्छ भन्दा नुप साङ्गे येशे, नुप साङ्गे येशे गुरुले चाहिँ रचना गर्नुभएको है। झेपा, नुप साङ्गे येशे गुरुद्वारा रचित भनेको है, झेपा भनेको चाहिँ नुप साङ्गे येशेद्वारा रचित। अनि सुक्सो भनेको चाहिँ यहाँ रहेको छ। अब हामी यो सानो अक्षरमा के लेखेको छ त्यो हामी जानकारी लिनेछौँ। सुरुमा यहाँ भनेको छ कुनै पनि ग्रन्थ हामीले रचना गर्नुभन्दा अगाडि चाहिँ अनि गुरुहरूलाई चाहिँ वन्दना गर्यो भने चाहिँ आफूले रचना गरेको ग्रन्थ चाहिँ पुरा हुने, बिचमा बाधा नआउने हो, त्यस्तो महत्त्व रहेको छ। त्यही कारण यहाँ सुरुमा के भनेको छ, लामा धम्बा नामला छाक्सोलो सम्यक गुरुहरूमा वन्दना भन्नुभएको छ है, सम्यक गुरुहरूमा वन्दना भन्नुभएको छ। अब यो अब हामीले देगे सेर्केम भन्छ है, देगे चोथप पनि भन्छ, यसको नाम देगे सेर्केम पनि भनिन्छ। देगे सेर्केमले चाहिँ यो एकदमै प्रख्यात छ। यो सेर्केम चाहिँ प्रायः सबै मेमेहरूले गरिरहेको हुन्छ यो देगे सेर्केम है। तपाईँले गाउँघरतिर पनि अब आखे मेमेहरूले सबैले होङ कुसुम जोसोङ लामा दा हिदम सिटो लासो क्याम्ने कुन्जो सुम्बो खान्डो नला चुन्जो यो सेर्केम सबैले गर्छ। काग्युले पनि गर्छ, निङमाले पनि गर्छ होइन, साक्याले पनि गर्छ, घेलुकले पनि गर्छ, सबै सम्प्रदायहरूले यो सेर्केम चाहिँ गरिरहेको हुन्छ है। अब सुरुमा यहाँ सानो अक्षरमा के लेखिएको छ त भन्दाखेरि यहाँ भनेको छ ने चाङमर, ने भनेको स्थान, चाङमर भनेको सफा स्थानमा भनेको, यो रले चाहिँ मा भन्ने जनाउँछ है। ने चाङमर सफा स्थानमा। अब अहिले चाहिँ प्रायः जस्तो मैले चाहिँ के देख्छ भन्दाखेरि अलिकति हुन्छ नि, यो अब जानेर भनौँ नजानेर भनौँ होइन, गर्ने मानिसहरू अब अज्ञानताको कमीले भनौँ के भनौँ हुन्छ नि, अब छेपाहरू पनि कोही भुइँमै राखेको छ है, अनि आफूले पढ्ने छे पनि भुइँमै राखेर। अस्ति पनि एउटा अहिले यो के भन्छ तपाईँहरूले सायद अवगत होला, साँखुमा एउटा बुढो मेमे हुनुहुन्छ, उहाँले चाहिँ घेतौँ प्रज्ञापारमिता चाहिँ जहिले पढिरहनुहुन्छ है। अस्ति एउटा फोटोमा के देख्यो भने त्यो प्रज्ञापारमिता छे चाहिँ भुइँमै राखेर पढिरहेको छ त्यो आखे मेमेले। त्यही कारण यो भनेको बुद्धको वचन हो। जे भए पनि हामी त्रिरत्नको शरणमा गइसकेपछि हामीलाई के भयो, हाम्रो मनमा शरणगमन छ, शरणगमनको शील पालना गर्नुपर्छ। र धर्म सम्बन्धित कुनै पनि लिपि भएको, हाम्रो छेको यो लिपि भएको पुस्तकहरूलाई चाहिँ त्यत्तिकै भुइँमा राख्ने त्यस्तो कार्य चाहिँ गर्नु हुँदैन। जे जस्तो भयो भने अलि अग्लो स्थानमा राख्ने होइन। अनि अलिकति अब आफूले पाठ गर्दाखेरि पनि एउटा चोक्चे भएन, चोक्चे नभए पनि एउटा ठाउँ व्यवस्थित गरेर चाहिँ अलिकति आफूभन्दा आफ्नो अगाडि एउटा सफा ठाउँमा, अब भुइँमै राखेर पढिदिने त्यो त भएन नि त, त्यो त अति धर्मलाई चाहिँ रिस्पेक्ट नगरेको जस्तो भयो नि त। जे भयो नि एउटा बुद्धको वचन हो नि त, हो त्यसलाई चाहिँ अनि अब सम्भव भएसम्म एउटा चोक चाहिँ अगाडि एउटा टेबल राखेर टेबलमाथि सफा कपडा बिछाएर चाहिँ त्यो माथि राख्ने छेहरू पनि है। अब कतिपय लामाहरू आफैले पनि के गरेको देख्छ भन्दाखेरि त्यो पवित्र ग्रन्थलाई चाहिँ अनि अब हामीले पाठ गरिसकेपछि अब हामीले कपडाले बेर्छ नि, नम्सा भन्छ है, त्यो कपडाले चाहिँ वस्त्रले बेर्ने बेलामा पनि भुइँमै राखेर बेरिदिने कि, त्यो चाहिँ अलिकति रिस्पेक्ट नभएको जनाउँछ है छोयलाई, धर्मलाई। हाम्रो बुद्धको धर्मलाई हामी के हो, बुद्धिस्ट भइसकेपछि बुद्धलाई रिस्पेक्ट गर्नु पर्यो, बुद्धको ग्रन्थलाई रिस्पेक्ट गर्नु पर्यो, भिक्षु सङ्घहरूले सबैलाई रिस्पेक्ट गर्नुपर्छ हामीले है। त्यही कारण अब प्रायः जस्तो धेरैजना त्यस्तो दोषहरू देख्छ। अब जस्तै अब सेर्केमहरू गर्दाखेरि अब जुन छोपाको सामग्रीहरू चढाउँदाखेरि पनि एकदम सफा स्थानमा एउटा टेबलमा चाहिँ सफासँग होइन हो। अब सम्भवै नभए पनि एउटा हुन्छ नि, केही न केही सेर्केम चढाउँदाखेरि अब केही नभए पनि एउटा अलिकति एउटा ढुङ्गाहरू हुन्छ के मिलाएर अलिकति एउटा त्यो माथि राख्ने त्यो गर्नुपर्छ। भुइँमै राखिदिने, फोहोर ठाउँमा चाहिँ अब सेर्केमको भाँडा राखेर त्यहाँ सेर्केम चढाइदिने त्यस्तो गर्नु हुँदैन। जे होस् सफा ठाउँमा राखेर चाहिँ गर्नुपर्छ। अब छेहरू पनि पढ्ने बेलामा बुद्धको वचनहरूलाई पनि हामीले अनि सफा स्थानमा राख्ने, पाठ गर्ने बेलामा पनि अलिकति हुन्छ नि, जे जस्तो भए पनि एउटा सफा ठाउँमा राखेर चाहिँ पाठ गऱ्यो भने राम्रो हुन्छ है। अस्ति त्यो साँखुमा तपाईँहरूले प्रायः देखिरहन्छ, एउटा बुढो मेमे हुनुहुन्छ, उहाँले चाहिँ के भन्छ त्यो भनौँ न, घेतोङबा प्रज्ञापारमिताको छे चाहिँ उहाँ पढिरहनुहुन्छ, उहाँसँग एउटा छे हुनुहुन्छ है उहाँसँग। अनि अस्ति एउटा फोटोमा चाहिँ भुइँमै राखेर, भुइँमै केही पनि ओछ्याएको छैन, त्यो छे त्यतिकै भुइँमा राखेर पढिरहेको देखेको थियो। अब त्यस्तो चाहिँ गर्नु हुँदैन है। हो, त्यही कारण अब यहाँ के भनेको छ, ने चाङमर भनेको सफा स्थानमा भनेको है, ने चाङमर। स्वे भनेको के हो, लास्वे हो, तोर्मा स्याल्से। अब हामीले कुनै पनि साधना गर्दाखेरि, कुनै पनि पाठहरू गर्दाखेरि चाहिँ के चाहिन्छ, हामीले शब्द पूजा पानी, शब्द पूजा चाहिँ चढाउनुपर्छ हामीलाई। अर्घम पाद्यम पुष्पे धूपे आलोके गेन्दे निवेद्य शब्द भन्छ नि। अब भगवान्को अब हाम्रो घरमा अब जस्तै छेसमहरूमा चढाइराख्छ नि त होइन, हो, अर्घम पाद्यम पहिलो दुईवटा पानी होइन, त्यसपछि फुल, त्यसपछि धुप, त्यसपछि बत्ती होइन, त्यसपछि अब पानी, अनि त्यसपछि निवेद्यमा एउटा तोर्मा स्याल्से, अनि त्यसपछि शब्दमा चाहिँ अनि तपाईँहरूले अब भाजा गाजाहरू जस्तै तिङसाङहरू भयो, सानो शङ्खहरू राख्न सकिन्छ। हो, यसरी चाहिँ शब्द पूजा पानी चढाउनुपर्छ जुनसुकै साधना गर्दाखेरि, पूजापाठहरू गर्दाखेरि हो। त्यही कारण लास्वे भनेको चाहिँ त्यो हो। रिडप भनेको चाहिँ अब हामीले मेन्टलहरू जस्तो बनाएर होइन, लास्वे तोर्मा पनि हामीले अब आकृतिहरू, स्याल्सेको आकृतिहरू बनाउँछ नि, त्यो चाहिँ हो। अनि होएफु भनेको चाहिँ अब चोखो दुध, चोखो दुध चाहिँ। मेतोक नाचोक भनेको विभिन्न प्रकारको फुलहरू। अब सम्भव भयो भने यो सबै कुराहरू जुटाउनुपर्छ भन्ने कुरा हो है। चिमेन भनेको अब औषधिको कुराहरू भयो, जडीबुटीको कुराहरू। ङर्सुम भनेको चाहिँ तीन प्रकारको गुलियोहरू, सेर्केम गर्ने बेलामा चाहिने कुराहरू। ङर्सुम भनेको चाहिँ अब के हो भन्दाखेरि चिनी, सखर, हनी भन्छ नि, अब त्यो तिनवटा हो, यो तिनवटा चाहिँ चाहिन्छ भन्ने कुरा। अब त्यो नभए भने अहिलेको समयमा हामीले अब झेरीहरू, लड्डुहरू पनि चढाउँछ नि त सेर्केममा, त्यो राम्रो भन्दो रहेछ नि होइन। झेरीहरू, लड्डुहरू अब हाम्रो गुम्बातिर चाहिँ गुरुहरूले त्यसो चढाउनुहुन्थ्यो है। हो, त्यो झेरीहरू, सफा झेरीहरू, लड्डुहरू चढाउँदा पनि राम्रो हुन्छ है। अनि स्याना भन्नु चाहिँ अब यो वज्रयानको, किन भन्दा वज्रयानको साधना भएको कारणले चाहिँ अनि मासु चाहिन्छ भन्ने कुरा पनि आउँछ। अब मासु पनि फेरि आफ्नै कालगतिले मरेको है, मारेर ल्याएर त्यो मासु चढाउने भन्ने कुरा होइन, आफ्नै कालगतिले मरेको प्राणीको मासु चाहिँ अनि त्यसरी अब त्यो तत्त्वको रूपमा चाहिँ राख्दा हुन्छ भन्ने कुरा हो है। स्यानाङा अनि मेननाङा विभिन्न औषधिहरू, ठुनाङा भनेको चाहिँ पञ्च अन्नहरू है, पञ्च अन्नहरू भयो ठुना। धर्ना भनेको चाहिँ पञ्चरङ्गी कपडाहरू, अनि सेना भनेको चाहिँ अब खानेकुराहरू जे जे हुन्छ, खाङचोर स्यामला जे जे तपाईँलाई भेटिन्छ है, खानेकुराहरू अन्नहरू, अब त्यस्तो कुराहरू सबै बिस्कुटहरू भयो, त्यो चाहिँ अब छ नि त अन्नहरू, त्यो सबै अनि सजाएर राख्नु भनेको छ। श्यामला, श्याम भनेको सजाउनु अरे। अब यति सजाइसकेपछि, यति सामान जुटाइसकेपछि सुरुमा के जान्नुपर्ने रहेछ? क्याम्डो भनेको शरणगमन जानुपर्छ अरे है। तपाईँले जे जस्तो साधना गरे पनि शरणगमन अनिवार्य चाहिन्छ है। शरणगमन बिना तपाईँले साधना गरेको साधना चाहिँ बुद्धिस्टको साधना हुँदैन त्यो। त्यही कारण अनिवार्य शरणगमन चाहिन्छ, त्यही कारण क्याम्डो। अनि अब हामी बुद्धिस्टमा पनि हामी महायान भएको कारणले शरणगमन मात्रै नभइकन हामीलाई चाहिँ के चाहिन्छ? बोधिचित्त पनि चाहियो। त्यही कारण दोस्रोमा यहाँ सेम के भन्नुभएको छ है, बोधिचित्त पनि चाहियो। धाङ धेम्बे हो, शरणगमन र बोधिचित्तले रसिएर है, शरणगमन र बोधिचित्त दुईटा मनमा राखेर चाहिँ अनि के गर्ने? रानी यिदम घाङचे गोमला, आफूले जुन इष्टदेवको साधना गर्दै हुनुहुन्छ त्यो स्वयं आफूलाई के हो भावना गर्ने भन्नुभएको छ है। अब तपाईँले हुनुहुन्छ भने आफू स्वयंलाई चेरेसिक सम्झिने, अब गुरु रिम्पोछे तपाईँको इष्टदेव हो भने तपाईँ आफू स्वयंलाई गुरु रिम्पोछे सम्झिने हो। त्यसरी भावना गरेर चाहिँ अनि यो सेर्केम चाहिँ गर्नुपर्छ अरे है। अनि त्यसपछि गोम भन्नुको भावना गर्ने हो। छेनम ङाक ठुकदाङ छाग्या ठुकी छिङ्गी लाब्ने तेङ्गे जिङ्गी दिके तोस्। छेनम भन्नुको अब द्रव्यहरू, तपाईँले जति पनि यो सामानहरू सजाउनु भयो नि त सेर्केमको लागि, अब यो सबै सामानहरू जुटाउन सक्यो भने एकदमै राम्रो भयो। अब त्यो नभएको खण्डमा अहिलेको समयमा तपाईँले चाहिँ अनि सप्त पूजा पानी चढायो, एउटा छेमे बाल्यो, अनि एउटा चियाको रङ भयो भने, एउटा जुस भयो भने होइन, एउटा रक्सी भयो भने चढाएर चाहिँ अब सेर्केम गर्दा हुन्छ, फरक पर्दैन। अब सम्भव भयो भने अघि अब झेरीहरू, लड्डुहरू, फलफुलहरू होइन, पञ्च अन्नहरू सबै चढाउन सक्यो भने धेरै राम्रो। पञ्चरङ्गी कपडाहरूदेखि लिएर सबै। त्यो नभएको खण्डमा चाहिँ अनि सफा ठाउँमा चाहिँ सेर्केम चढाएर अनि आफूले फलफुलहरू काटेर सेर्केमभित्र हाल्ने, त्यो गरेर चाहिँ अनि छोपाहरू चाहिँ चिटिक्क मिलाएर चाहिँ अनि यो सेर्केम पाठ गर्दा फरक पर्दैन। त्यो पनि सम्भव भएन भने अनि त्यहाँबाट छोपा र एउटा सेर्केम एउटा रक्सी हुन्छ, एउटा के हुन्छ त्यो अब हामीले फुकौँ भन्छ नि सेर्केम चढाउने बारेमा चाहिँ यसरी चढाएर चाहिँ हामीले पाठ गर्दा हुन्छ भन्ने कुराहरू चाहिँ हो। अनि त्यसपछि आफू स्वयंलाई इष्टदेवको भावना गरेर अनि छेनम द्रव्यहरू, हामीले चढाएको द्रव्यहरू चाहिँ केले अधिष्ठित गर्ने त भन्दाखेरि ङाक ठुक छाग्या ठुकी भन्नुभएको छ। 6 प्रकारको मन्त्रहरू छ भने 6 प्रकारको चाहिँ मुद्राहरू छ हो। त्यो 6 प्रकारको मन्त्र र 6 प्रकारको मुद्राहरूले चाहिँ त्यसलाई चाहिँ अधिष्ठित गर्ने हो अरे। छिङ्गेलम अधिष्ठित गरेर तेङ्गे जिङ्गी दिगे तोस् भन्नुभएको छ है। तेङ्गे जिङ्गी दिगे तोस्। अनि आफू स्वयंलाई अघि भनेको छ इष्टदेवको भावना गर्दै, त्यो इष्टदेवको भावनामा कायम राख्दै अनि यसरी वाचन गर्नुहोस् भनेको। यो गाउँतिरको मेमेहरू हुन्छ नि आजकल, अब प्रायः जस्तो मौखिक रूपमा मात्रै पाठ गर्छ अब यता ध्यान पनि यताउता हेरिरहेको छ, मनमा न त्यो इष्टदेवको भावना गरेको छ न के गरेको छ, के न के गरेर यत्तिकै अनि घन्टी बजाएर पाठ मात्रै गर्छ नि हो। त्यो त्यसरी हुँदैन अरे। त्यही कारण तपाईँहरूले वज्र र घन्टी बजाउने बेलामा पनि अनि के भन्छ प्रज्ञा र उपायको सङ्कल्प गरेर बजाउन सक्नुपर्छ है। त्यो वज्र र घन्टीको महत्त्व बुझेन भने वज्र र घन्टी बजाउनु भनेको पशुको घाँटीमा घन्टी झुन्डाइदिनु जस्तो हो, केही महत्त्व हुँदैन हो। त्यसरी एकदम पवित्र मानेर सबै पञ्चबुद्ध अनि अष्ट उपबोधि सत्वहरू, पञ्चज्ञान, पञ्चलोचनी हो, सबै चाहिँ दोर्जी डिल्बु वज्र र घन्टीमा चाहिँ समावेश छ है। र उपाय र शून्यता जनाउँछ यसले, अथवा प्रज्ञा र उपाय जनाउँछ है घन्टी र वज्रले हो। त्यो सङ्कल्प गरेर त्यो भावनासहित हामीले अनि यो बजाउँदाखेरि पनि अनि त्यस्तो सङ्कल्प गरेर बजाउन सक्यो भने चाहिँ अनि एकदम प्रभावकारी हो, परिपक्व हुन्छ। हो त्यस्तै अब सक्यो भने तपाईँलाई अब ङाक डुक छाग्या डुक, अब यो 8 प्रकारको मन्त्र र 6 प्रकारको मन्त्र र 6 प्रकारको मुद्राहरूले अधिष्ठित गर्नुपर्छ भन्नुभएको चाहिँ। त्यो नभएको खण्डमा ओमा ओमा गरेर छाप गर्ने, आफूले चढाएको श्रीमा चाहिँ अब शुद्धिकरण गर्ने, त्यो पनि नभएको खण्डमा अनि रामयामको ओमा गरेर छाप हुन्छ नि, कलशको पानीले शुद्धिकरण गरेर अनि त्यहाँबाट यो पाठ गर्दा हुन्छ अरे। हुँ भनेको सुरुमा हुँ, अनि कुसुम gyusum lama tang है। Kusum gyusum lama tang yidam shichoi lachok tang है। Yidam shichoi lachok tang kyabne konchok sumpo tang है। Kyabne konchok sumpo tang khando norla chesung soks। Khando norla chesung sok choyul gongma tamche las है। Choyul gongma tamche la अनि chopa dampa dibulos। Chopa dampa dibulos सेर्केम चाङमा दिशेलास। सेर्केम चाङमा दिशेलास है। दागी दोदन डुब्तु सोल्स है। दागी दोदन डुब्तु सोल्स। पहिला म सरासरी तपाईँहरूलाई पढेर सुनाउँछु, त्यसपछि यसको अर्थ व्याख्या गर्नेछु है त। डुब्दु सोल अनि लाई वाङबो ग्याजिन दाङ है। लाई वाङबो ग्याजिन दाङ लुई वाङबो गाओ दाङ है। लुई वाङबो गाओ दाङ लामिन वाङबो थाक्साङ रिस। लामिन वाङबो थाक्साङ रिस मिहाम चिजुन तागो चेन्स। मिहाम चिजुन तागो चेन्स नोजिन गाङवा साङबो दाङ है। नोजिन गाङवा साङबो दाङ खादिङ सेर्मिक खिलवा दाङ। खादिङ सेर्मिक खिलवा दाङ छोक्योङ महाकाला दाङ। छोक्योङ महाकाला दाङ ढिसा सुर्फु ngapa soks। ढिसा सुर्फु ngapa sok छि देगे खोर छि देगे खोर्चेलास। अनि यो चाहिँ तपाईँहरूले कन्ठ हुनुपर्छ है। अघि माथि पनि छोपा यहाँ यसो तिनवटा लाइन तानेको छ नि त, एउटै कुरा चाहिँ फेरि फेरि फर्केर आयो भने चाहिँ अनि यसरी तिनवटा लाइन तान्छ है। त्यो चाहिँ तपाईँहरूलाई अब माथिको त्यहाँ बुझ्नु पऱ्यो है। छोपा दम्बा यहाँ चाहिँ छोपा दम्बा दि बोलो सेकेन्ड जामान दिशीले दागी दिन डुब्दो सोलो यो त्यो यहाँ यो चाहिँ तपाईँहरूले कन्ठ हुनुपर्छ। छोपा दम्बा दि बोलो सेर्केम चाङमा दिशेला दागी त्यो दिन डुब्दो सोल यो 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 तिनवटा चाहिँ र यो चाहिँ फेरि फेरि फर्केर आउँछ यो तिनवटा चाहिँ। अनि यो समयमा चाहिँ अनि प्रायः जस्तो गुरुहरूले अब कुनै सम्प्रदायमा बजाउने पनि छ घन्टी, कुनै सम्प्रदायमा नबजाउने पनि छ है। अब निङथीको लुकमा चाहिँ बजाउँदैन, अरू अरू नाम्चेको लुकमा चाहिँ बजाउँछ भने चाहिँ यहाँ छोपा ताम्बा दे बोलो सेकेन्ड जामा दिशेला दागे है। लायो वाङबो ग्याजिन द लुयो वाङबो गाओ द लामी वाङबो थासामरे मेम चेचे तागो नजी गावा सामा खादे सेमी केवा द चोक्यो महाकाला द ढिसा सुर्पो गावा ची देखि खोर्चेला छोपा ताम्बा दिबो सेकेन्ड जामा दिशेला दागे। ओ यो तिन तिनवटा लाइनमा चाहिँ बजाउँछ प्रायः गुरुहरूले। अनि बजाउने बेलामा चाहिँ अब कुनै कुनै गुरुहरूले चाहिँ के गर्छ, छोबेन भन्छ नि एउटा हुन्छ नि छोयोकले चाहिँ यो घन्टी बजाउने टाइममा अलिअलि त्यो फुक्योङमा चाहिँ अनि अर्को चोखो रक्सीहरू चोखो सेकेम ल्याएर अलिअलि यसरी चढाउँछ है। अनि कुनैले चाहिँ यस्तो गरेर माथि चढाउँछ, यसरी माथि चढाउनु हुन्छ आफ्नो आफ्नो त्यो अनुसार हो है। छोपा दमा दिबोलो सेकेन्ड जामा दिसेला दागी दिन। त्यसपछि याप्चिक दुईजे नागपो थाङ है। याप्चिक दुईजे नागपो थाङ चेङ्गेल यामसु मार्पो थाङ है। चेङ्गेल यामसु मार्पो थाङ युल्ला छासाङ लुसे दाङ है। युला ओ युला छासाङ लुसे दाङ है। अनि सोकदाक ग्याल्पो निङजिन दाङ। सोकदाक ग्याल्पो निङजिन दाङ छोक्योङ नोजिन मार्पो थाङ है। छोक्योङ གནོད་སྦྱིན་དམར་པོ་དང། ལྷ་མོ་འཇིགས་པའི་གློག་འབྱིན་དང་है। ལྷ་མོ་འཇིགས་པའི་གློག་འབྱིན་དང། अनि དགེ་བསྙེན་རྡོ་རྗེ་ལེགས་པ་དང है। དགེ་བསྙེན་རྡོ་རྗེ་ལེགས་པ་དང। དཀར་མོ་ཉི་ཟླ་ཐོད་ཕྲེང་སོགས། དཀར་མོ་ཉི་ཟླ་ཐོད་ཕྲེང་སོགས། ནང་གི་སྡེ་བརྒྱད་འཁོར་བཅས་ལ། ནང་གི་སྡེ་བརྒྱད་འཁོར་བཅས་ལ। फेरि भन्यो नि, यो फर्केर आउँछ भने चाहिँ मैले མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ। གསེར་སྐྱེམས་གཙང་མ་འདི་བཞེས་ལ। བདག་གི་འདོད་དོན་འགྲུབ་ཏུ་གསོལ। यो तिनवटा चाहिँ यहाँ डट डट आदि आदि भनेको त हामीले आदि आदि भन्छ नि, गर्नुपर्छ। अनि दुपो खाथुन रक्षा दाङ है। दुपो खाथुन रक्षा दाङ। सिन्जे सेपो मर्नाक दाङ। सिन्जे सेपो मर्नाक दाङ। लुदु नागा राजा दाङ। लुदु नागा राजा दाङ। གནོད་སྦྱིན་ཤན་པ་གྲི་ཐོགས་དང। གནོད་སྦྱིན་ཤན་པ་གྲི་ཐོགས་དང। མ་སྲིད་པ་ཁྲོམ་འདེབས་དང། མ་མོ་སྲིད་པ་ཁྲོམ་འདེབས་དང། བཙན་པོ་ཡམ་ཤུད་སྲོག་ལེན་དང है। བཙན་པོ་ཡམ་ཤུད་སྲོག་ལེན་དང। བདུད་པོ་རེ་ཏི་མགོ་ཉག་དང। བདུད་པོ་རེ་ཏི་མགོ་ཉག་དང। སྲོག་བདག་མདུང་གི་ཐོར་ཚུགས་སོགས། སྲོག་བདག་མདུང་གི་ཐོར་ཚུགས་སོགས། གསང་བའི་སྡེ་བརྒྱད་འཁོར་བཅས་ལ है। གསང་བའི་སྡེ་བརྒྱད་འཁོར་བཅས་ལ। མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ། མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ। གསེར་སྐྱེམས་གཙང་མ་འདི་བཞེས་ལ। བདག་གི་འདོད་དོན་འགྲུབ་ཏུ་གསོལ। अनि त्यसपछि གཟའ་མཆོག་རྒྱལ་པོ་རཱ་ཧུ་ལ। གཟའ་མཆོག་རྒྱལ་པོ་རཱ་ཧུ་ལ। དཀར་ཕྱོགས་འཁྲི་ཤིང་ཁ་འཐོར་དང है। དཀར་ཕྱོགས་འཁྲི་ཤིང་ཁ་འཐོར་དང। བདུད་ཕྱོགས་མ་ནུ་ཡཀྵ་དང। བདུད་ཕྱོགས་མ་ནུ་ཡཀྵ་དང। བཙན་ཕྱོགས་འདྲེ་བཙན་གཏུམ་པོ་དང। བཙན་ཕྱོགས་འདྲེ་བཙན་གཏུམ་པོ་དང। མ་ཕྱོགས་ལྕེ་སྤྱང་གདོང་འཛིན་དང। མ་ཕྱོགས་ལྕེ་སྤྱང་གདོང་འཛིན་དང। ཀླུ་ཕྱོགས་ཀླུ་རྒྱལ་དུང་སྐྱོང་དང है। हो, ཀླུ་ཕྱོགས་ཀླུ་རྒྱལ་དུང་སྐྱོང་དང। མགོན་ཕྱོགས་ནག་པོ་གཏད་དཀར་དང। མགོན་ཕྱོགས་ནག་པོ་གཏད་དཀར་དང। རྒྱལ་ཕྱོགས་ལི་སྦྱིན་ཧ་ར་སོགས། རྒྱལ་ཕྱོགས་ལི་སྦྱིན་ཧ་ར་སོགས། ཕྱོགས་ཀྱི་སྡེ་བརྒྱད་འཁོར་བཅས་ལ। ཕྱོགས་ཀྱི་སྡེ་བརྒྱད་འཁོར་བཅས་ལ। མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ། གསེར་སྐྱེམས་གཙང་མ་འདི་བཞེས་ལ। བདག་གི་འདོད་དོན་འགྲུབ་ཏུ་གསོལ है। त्यसपछि སྤུངས་ཡས་དགྲ་ལྷར་སྤྲུལ་པ་དང। སྤུངས་ཡས་དགྲ་ལྷར་སྤྲུལ་པ་དང। དཔུང་གཡོན་མ་མོར་སྤྲུལ་པ་དང। དཔུང་གཡོན་མ་མོར་སྤྲུལ་པ་དང། ཆུ་སོ་བདུད་འདུལ་སྤྲུལ་པ་དང। ཆུ་སོ་བདུད་འདུལ་སྤྲུལ་པ་དང। མགོ་བོ་སྲིན་པོར་སྤྲུལ་པ་དང। མགོ་བོ་སྲིན་པོར་སྤྲུལ་པ་དང। མཇུག་མ་མུ་རུ་སྤྲུལ་པ་དང།
མཇུག་མ་མུ་རུ་སྤྲུལ་པ་དང། ལག་གཡས་གཤིན་རྗེར་སྤྲུལ་པ་དང། ལག་གཡས་གཤིན་རྗེར་སྤྲུལ་པ་དང། ལག་གཡོན་ཀླུ་བཙན་སྤྲུལ་པ་དང་། है। ལག་གཡོན་ཀླུ་བཙན་སྤྲུལ་པ་དང། མིག་དང་སྙིང་དང་མཚན་མ་གསུམ། है। མིག་དང་སྙིང་དང་མཚན་མ་གསུམ། གཟའ་བདུད་གཉིད་དུ་སྤྲུལ་པ་སོགས། གཟའ་བདུད་གཉིད་དུ་སྤྲུལ་པ་སོགས། སྤྲུལ་པའི་སྡེ་བརྒྱད་འཁོར་བཅས་ལ། སྤྲུལ་པའི་སྡེ་བརྒྱད་འཁོར་བཅས་ལ། མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ། གསེར་སྐྱེམས་གཙང་མ་འདི་བཞེས་ལ། བདག་གི་འདོད་དོན་འགྲུབ་ཏུ་གསོལ། ས་བདག་ཧལ་ཁྱི་ནག་པོ་དང། ས་བདག་ཧལ་ཁྱི་ནག་པོ་དང། ཀླུ་བདུད་གདོལ་པ་ནག་པོ་དང། ཀླུ་བདུད་གདོལ་པ་ནག་པོ་དང། ས་ཡི་ལྷ་མོ་བརྟན་མ་དང། ས་ཡི་ལྷ་མོ་བརྟན་མ་དང། ཕྱོགས་སྐྱོང་རྒྱལ་ཆེན་སྡེ་བཞི་དང། ཕྱོགས་སྐྱོང་རྒྱལ་ཆེན་སྡེ་བཞི་དང། མགོན་པོ་75དང། མགོན་པོ་75དང། ཨ་ནི་ཡུལ་འདིའི་གཞི་བདག་ཐམས་ཅད་དང། ཡུལ་འདིའི་གཞི་བདག་ཐམས་ཅད་དང། ཕོ་ལྷ་དགྲ་ལྷ་སྲོག་ལྷ་དང། ཕོ་ལྷ་དགྲ་ལྷ་སྲོག་ལྷ་དང། མོ་ལྷ་མོ་སྨན་ལ་སོགས་པ། མོ་ལྷ་མོ་སྨན་ལ་སོགས་པ་है। མོ་ལྷ་མོ་སྨན་ལ་སོགས་པ། སྣང་སྲིད་སྡེ་བརྒྱད་འཁོར་བཅས་ལ། སྣང་སྲིད་སྡེ་བརྒྱད་འཁོར་བཅས་ལ། མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ། མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ། གསེར་སྐྱེམས་གཙང་མ་འདི་བཞེས་ལ། གསེར་སྐྱེམས་གཙང་མ་འདི་བཞེས་ལ། བདག་གི་འདོད་དོན་འགྲུབ་ཏུ་གསོལ། བདག་གི་འདོད་དོན་འགྲུབ་ཏུ་གསོལ། अब यहाँसम्म चाहिँ अब हाम्रो देगे सेर्केम, अब देगे सेर्केम पनि भन्छ, देगे चोतप पनि भन्छ यो सेर्केमको नाम है। यो चाहिँ यहाँसम्म समापन हुन्छ। अब यो सेर्केमको व्याख्या चाहिँ म तपाईँहरूलाई भोलि गर्नेछु, किनभने यो एकदमै लामो छ अनि हाम्रो समय पनि अहिले 9 बजेर 8 मिनट गइसक्यो है। अनि आज चाहिँ मैले तपाईँहरूलाई उच्चारण मात्रै, यो कसरी पाठ गर्छ भन्ने उचारण तपाईँहरूलाई व्याख्या गरेको छु, उचारण तपाईँहरूलाई गरिदिएको छु। अनि यसको अर्थ चाहिँ म भोलि तपाईँहरूलाई एउटा एउटा गरेर सुनाउनेछु। अब यसको महत्त्व यहाँ अन्तिममा चाहिँ यहाँ फेन लेखेको छ। यो सेर्केमको महत्त्व के छ त, के के काम गर्न सक्छ यसले भन्दाखेरि यहाँ लेखेको छ, तपाईँहरूले देख्न सकिनेछ है। यहाँबाट सानो अक्षरमा चाहिँ अनि यो सेर्केमको महत्त्व, यो सेर्केमको महत्त्व भनौँ न है, यो पहेँलो लगाएको ठाउँमा यहाँ सुरुमा भनेको छ सेर्वा सुङवास। यो सेर्केमले के काम गर्छ भन्दा सेर्वा सुङवा, सेर्वा भनेको असिना, ठुल्ठुलो असिनाहरू परेर बाली नालीहरूलाई नोक्सान गर्छ भने त्यो पनि रोक्न सकिन्छ यो सेर्केमको पाठले। सेर्वा सुङवा भनेको छ नि होइन, हो सेर्वा सुङवास। अनि सिउ सोवा भनेको बच्चाहरूलाई पालन पोषण गर्ने, बच्चाहरूलाई रक्षा गर्ने काम पनि यो सेर्केमले गर्छ अरे है। सिउ सोवा भन्नु त्यो बच्चाहरू बिरामी भएको छ भने बच्चाहरूलाई चाहिँ रक्षा गर्ने काम पनि। अब धोल्यु ताङवा भनेको चाहिँ के हो भन्दाखेरि हामीले कहिले कहिले अब दशाग्रहहरू फाल्छ नि त, भूतहरू मन्साउँछ नि हामीले होइन। हो त्यो बेलामा पनि यो सेर्केम अगाडि नगरेसम्म त्यो मन्साउनु हुँदैन अरे, अनि बारे यो सेर्केम गरेर मात्रै मन्साउनुपर्छ है। अब हामीले ग्याप्सीहरू गर्दाखेरि लुईहरू फाल्छ नि त, त्यो बेलामा पनि अनिवार्य सेर्केम अगाडि जानुपर्छ। सेर्केम अगाडि गएन भने, यो सेर्केम गरेर त्यो लुइहरू फालेन भने चाहिँ अनि बच्चा खेलेको जस्तो हुन्छ अरे काम चाहिँ जे होस्, होइन। हो, त्यही कारण धोलु ताङवा भनेको त्यो धोलु लुइहरू बाहिर पठाउने बेलामा पनि अनि सेर्केम अगाडि गर्नुपर्छ। लासहरू निकाल्ने बेलामा पनि सेर्केम गर्नुपर्छ अगाडि है। हो। सोर फेम्बा ला सोक्बा, सोर फेम्बा भनेको चाहिँ अब हामीले दशाहरूलाई दहन गर्छ नि, अब हामीले लोसारको टाइममा ठुल्ठुलो गुम्बातिर चाहिँ, होइन, त्यो वज्रकिलाको अनुहारको स्वरूपहरू बनाएर चाहिँ हामीले अब त्यसमा चाहिँ सम्पूर्ण आफ्नो दशाग्रहहरू शान्त गर्नुको लागि अब त्यो सोरहरू पनि चढाउँछ नि त, होइन? कोङ सोर, तोर सोर भन्ने अब धेरै प्रकारको सोरहरू हुन्छ, तोर्माको सोरहरू, कोङ सोर, अब सोर, त्यो सोरहरू फाल्ने बेलामा पनि अनि यो सेर्केम गर्नुपर्छ। ལས་གང་བྱེད་ཀྱང་སྔོན་དུ་འགྲོ་བའི་བདེ་དགྱེས་མཆོད་པ་འདི་མེད་ན भन्छ नि। ལས་གང་བྱེད་ཀྱང་जे काम गरे पनि, महत्त्वपूर्ण कामहरू जे काम गरे तापनि, अब एकदम महत्त्वपूर्ण कामहरू भनौँ न, ठुल्ठुलो काम, महत्त्वपूर्ण कामहरू, ལས भनेको काम हो। གང་བྱེད་ཀྱང་जे गरे पनि, སྔོན་དུ་अगाडि, འགྲོ་བའི་जाने, བདེ་དགྱེས་མཆོད་པ भनेको यो अब देगेको सेर्केम, अहिले यो हामीले पाठ गरेको यो के भन्छ, देगे सेर्केम चाहिँ དེ भनेको यो མེད་ན, यो सेर्केम चाहिँ भएन भने, དེ་མེད་ན, यो सेर्केम चाहिँ भएन भने, अब यहाँ के भनेको छ भने, བྱིས་པས་མཁར་ལས་བྱེད་པ་དང་འདྲ་ཞེས་གསུངས। जे महत्त्वपूर्ण कामहरू गर्दाखेरि पनि अगाडि यो सेर्केम भएन भने चाहिँ བྱིས་པ भनेको बच्चा हो नि त। बच्चाहरूले चाहिँ བྱིས་པས भने चाहिँ ས थपेछ नि, बच्चाहरूले भनेको सले चाहिँ बच्चाहरूले མཁར་ལས भनेको घरको काम गरेको जस्तै हो अरे। सानो बच्चाहरू अब घर बनाउने जस्तो, फेरि घर भत्काउने टाइम पास गरेर त्यो केही पनि निश्चित छैन नि, त्यो घर त काम लाग्ने पनि होइन, त्यो घर सधैँको लागि पक्की घर बन्ने पनि होइन। बालुवाको बच्चाहरूले बालुवाको पनि घर बनाएर खेल्छ होइन, त्यतिकै माटोको के के बनाएर खेल्छ नि, हो त्यस्तै हो अरे। अब केही पनि सार पनि छैन, त्यसले केही पनि फाइदा हुँदैन। त्यही कारण जे जस्तो महत्त्वपूर्ण कामहरू गर्दाखेरि पनि जीवनमा अगाडि चाहिँ अनि यो देगे सेर्केम यो चाहिँ अनिवार्य गर्नुपर्छ भन्ने कारण त्यो है, ཞེས་གསུངས आदि भन्नुभएको छ अरे। ལས་གང་གི་ཡང་སྔོན་དུ་འགྲོ་བ་བདེ་དགྱེས་མཆོད་ཐབས། ལས་གང་གི་ཡང་जुन कामको पनि, གང་གི་ཡང་སྔོན་དུ་འགྲོ་अगाडि जाने है, བདེ་དགྱེས་མཆོད་ཐབས यो अब देगे सेर्केम यो चाहिँ अनि नुप्छेन साङ्ग्ये येशे, नुप्छेन साङ्ग्ये येशे भनेको अब गुरु रिम्पोछेको चेला हो नि त। नुप्छेन साङ्ग्ये येशे བྲག་ལ་ཕུར་པ་བཏབ भन्छ गुरु रिम्पोछेको तिब्बतमा चाहिँ 25 जना सिद्ध चेलाहरूमध्ये एक हो उहाँहरू है। नुप्छेन साङ्ग्ये येशे གི་མཛད་པ་རྫོགས་སོ। नुप्छेन साङ्ग्ये येशेले रचना गर्नुभएको यहाँ समापन भयो भनेको རྫོགས་སོ, समाप्त भयो भन्नुभएको छ यहाँ है। རྫོགས་སོ, यो ब चाहिँ चाहिँदैन है, ब मिस्टेक हो यहाँ। अगाडि ब एउटा राखेको छ नि, སྔོན་འཇུག ओ, यो चाहिँदैन, རྫོགས་སོ यहाँसम्म हो है। यो अब यो एकदम महत्त्वपूर्ण छ नि सेर्केममा है, देगे चोथप सेर्केम हो। ल, सो अब आजलाई यति नै राखौँ है। अनि तपाईँहरूले यो चाहिँ अब धेरैभन्दा धेरै पटक पाठ गर्नु पर्यो। र मेन गरेर अघि मैले तपाईँहरूलाई सुनाएको थिएँ नि, མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ། སེར་སྐྱེམས་གཙང་མ་འདི་བཞེས་ལ། བདག་གི་འདོད་དོན་སྒྲུབ་ཏུ་གསོལ། यो तिनवटा लाइन चाहिँ घरिघरि फर्केर आउँछ। त्यही कारण यो तिनवटा लाइन चाहिँ तपाईँहरूले कण्ठ पार्नु पऱ्यो है। कुन भन्दाखेरि यो མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ། སེར་སྐྱེམས་གཙང་མ་འདི་བཞེས་ལ། བདག་གི་འདོད་དོན་སྒྲུབ་ཏུ་གསོལ་ལོ། यो चाहिँ घरिघरि फर्केर आउँछ। यो चाहिँ तपाईँहरूले अब कण्ठ पारेको राम्रो हुन्छ, किन भन्दा यो सधैँ आइरहेको छ, तल पनि यहाँ आयो नि त फेरि, होइन? यो तल फेरि चार चार पाँच पाँच हरफको मुनि आइरहेको छ यो है। त्यही कारण यो चाहिँ अब तपाईँहरूले अब प्र्याक्टिस गर्नु न, बिहान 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 बेलुका पढिराख्नु, जति पढ्यो उति सजिलो हुँदै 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 जाने हो। अब साङ सेर्केमहरू त अनिवार्य चाहिन्छ नि जीवनमा, हामी जहिले पनि गरिरहनु पर्ने, आफ्नो रक्षाको लागि पनि अब एउटा साधना भयो, अब आफ्नो धर्मको साधना कामहरू गर्दाखेरि पनि बाधा नआओस् भनेर पनि भयो, होइन? धेरै कुराहरूमा चाहिँ आफ्नो घरको रक्षा, बालबच्चाहरूको चाहिँ पूजा, होइन, रक्षाको लागि अब भने न कि, होइन, जे जस्तो महत्त्वपूर्ण काम, जीवनको कामहरू बिहान अब उठेर गर्न सक्यो, बेलुका गऱ्यो भने हामी आफैलाई पनि रक्षा हुन्छ नि, दुर्घटनाहरूबाट बच्ने, बाधा अवरोधहरू नआउने, आफ्नो कामहरू बनेको छैन भने काम बन्ने, त्यो ठाउँ पनि सुख शान्ति वातावरण राम्रो हुने, धेरै कुराहरूमा यसले हामीलाई चाहिँ टेवा पुऱ्याउँछ भनौँ न। अब धेरै महत्त्व हो यो सेर्केम, साङ सेर्केमहरू है। हो, ल, सो आजलाई यति नै होला है।
ल, ल, ल।
अब हामी भोलि भेटौँला क्लासमा।
ལགས་སོ། ལགས་སོ།
हो, ल, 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 ल। अब भोलि चाहिँ यो सेर्केमको म यो शब्दहरूको एउटा एउटा व्याख्या गर्छु नि भोलि है।
ལགས་སོ་མཁན་པོ་ལགས།
ལགས་སོ, ལགས་སོ, སེམས་ཅན་ནང་། Good night everyone.
ཐུགས་རྗེ་ཆེ།
དགེ་བ་མ་རྒན་འགྲོ་དྲུག་ལ་དགེ་བ་མ་རྒན་འགྲོ་དྲུག། ལགས་སོ། ལགས་སོ།
བསོད་ནམས།